नमस्ते तपाईहरुलाई। अहिले म टोकियोको सुपर एक्सप्रेस हाइवेको ड्राइभ गरेर देखाइरहेको छु। यो हाइवे छिर्न चाहिँ पैसा तिरेर छिर्न पर्ने हुन्छ। यहाँ चाहिँ त्यस्तो जामहरू हुने हुँदैन, कहिलेकाहीँ मात्रै पर्ने गर्छ जामहरू, नत्र भने एकदम सुपर एक्सप्रेस हाइवे हो। 2 घन्टा 2.5 घन्टा लाग्ने बाटोलाई चाहिँ यो हाइवेबाट छिर्दाखेरि लगभग 45-50 मिनटमा पुगिन्छ। अगाडि बढौँ है त हामी सडक हेर्दै यहाँको के कस्तो सडकहरू बनेका रहेछन्, यो सडकबाट के कारणले चाहिँ छिटो हुन्छ ड्राइभमा आफ्नो गन्तव्यतर्फ पुग्नलाई, कतिको गाडीको चाप छ के छ, सबै कुराहरू यो भिडियोमा देखाउने कोसिस गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। के कस्तो प्रतिक्रिया छ हजुरहरूको कमेन्ट बक्समा छोडिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। ल अब हामी अगाडि बढौँ। पारिपट्टि ट्रेन लाइन छ, ट्रेन लाइनको पनि म देखाउँछु है त तपाईँहरूलाई। यो साइडमा चाहिँ ट्रेनको लिङ्क छ, ट्रेन पनि दौडिरहेको छ, हेर्नुहोस् त, हेर्नुहोस् ट्रेन पनि दौडिरहेको छ। कति विकास छ टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो ल हेर्नुहोस्। बाटोको विकास भने यो खालको पो विकास हो त। हाम्रो नेपालमा यो खालको बाटो कहिले चाहिँ बन्ने हो? ल हेर्नुहोस् यहाँ फेरि है, हो टनेल टाइपको बाटो पनि देखिएको छ यहाँ है। माथि पुरै स्टिलहरू हालेर छेकिएको छ है। ल हेर्नुहोस् यहाँ है, अब टनेलभित्र बत्तीहरू झलमल्ल नै छ है। योभन्दा तल पनि बाटो नै छ है। योभन्दा माथि साइडमा ट्रेन कुदिरहेको छ माथिपट्टि। टनेल हो यो, योभन्दा तल टनेलै छ। यसरी टनेलै टनेल भयो। गाडी कुदाइदिएपछि त आफ्नो गन्तव्यमा निश्चित समयमा पुग्नलाई त कुनै समय नै लागेन। तपाईँको सेकेन्ड मिनटको पनि एक एक भ्यालु हो नि यो ठाउँ। सबैजना आफ्नो लाइनमा छन्, गाडीहरू पनि कसैले कसैलाई दायाँ बायाँ जाने कुनै गर्दैनन्। आफ्नो लाइनमा गएपछि आफ्नो लाइनको लाइनै छन्। यो पुरै टनेल हो है, यो हामी अन्डरग्राउन्ड छौँ यो अहिले है। टनेल छ, योभन्दा माथि पनि बाटो नै छ, तल पनि बाटो नै छ।